आकाशतर्फ उडान भर्दै गर्दा सिङ्गो देशले एउटै आवाजमा न्यायको माग गरिरहेको छ। अपराधीले कडा भन्दा कडा सजाय पाओस् ताकि फेरि कुनै ईश्वरीले आफ्नै श्रीमानबाट यसरी ड्युटीबाट फर्कँदा ज्यान गुमाउनु नपरोस्। दिवंगत राष्ट्रसेवक ईश्वरी भुजेलप्रति भावपूर्ण श्रद्धाञ्जली। दोषीलाई हदैसम्मको कानुनी कारवाही र पीडित परिवारलाई न्याय मिलोस्। यो थियो काठमाडौँका क्राइम रिपोर्टर मदन शाहले तयार पारेको एक रिपोर्ट।
The new era of finance starts here. Binance is now your financial super, the first crypto exchange to offer.
जेठको अन्तिम साता आकाशमा कालो बादल मण्डारिरहेको थियो। पशुपति आर्यघाटमा आज अरू दिनभन्दा फरक माहौल थियो। कुनै एउटा
नेपाली बुढोले मध्यरातमा आफ्नै श्रीमतीको हत्या गरेपछि पीडितको घाउमा मलमपट्टि लाउन गई रास्वपा महामन्त्री कर्पेन्द्र बुर्लाकोटी।
उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो, कस्टडीमा राखेर अनुसन्धान गर्नु पर्यो।
यो किसिमको खनन जुन छ, यो स्पष्ट रूपमा आउनु
यो अपराधको राम्रोसँग छानबिन गर्नु पर्यो, दोषीलाई कडा कारवाही गर्नु पर्यो।
जे उहाँहरूलाई
मैले यो विषयमा नेपाल प्रहरीको आइजी साहबलाई पनि फोन गरेर भने र यो अनुसन्धानमा कहीँ कतै कमजोरी नहोस्।
पीडाले नदुख्ने खालको होइन नि मेरो, सानो पीडाले पनि दुख्छ, त्यसमाथि यत्रो ठुलो उहाँहरूको चाहिँ लस भएको छ, यत्रो ठुलो।
यति बेला रास्वपा महामन्त्री कर्पेन्द्र बुर्लाकोटी हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। र प्रहरी चौकीभित्रबाट यति बेला निस्किँदै हुनुहुन्छ प्रहरी चौकी।
पानी पऱ्यो, फेरि म उहाँलाई राख्छु, के हुन्छ कसो हुन्छ अनि हाम्रो कुराहरू पनि मलाई चाहिँ एउटा मन लागेको भने त अझै भित्रभित्र गएर बस्नुभयो, नेगेटिभ पोजिटिभ अनि कस्तो खालको कुरा भयो, अनि हामीले कुन किसिमको दबाब सिर्जना गर्नुपर्ने हो कि होइन, अनि हामी साधारण भएर चाहिँ तपाईँहरूले कस्तो किसिमको कुराहरूमा मैले यो किसिमको माग राखेको छु, यस्तो यस्तो भनेको छु भन्ने किसिमको हामीलाई एउटा स्पष्ट गरिदिनु होला। होइन भने हामीले चाहिँ एउटा दबाब सिर्जना गर्नु परेको छ। हाम्रो त एउटा गाउँठाउँको चेलीको ज्यान गएको छ, त्यो त ज्यान फिर्ता नहोला भोलि भने चाहिँ हरेक कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हजुरले कस्तो
अरू पनि घटना घट्छन् र अरू घटना घट्न।
आइतबार बिहान सधैँझैँ शुक्ला गण्डकी नगरपालिकाको कृषि उपज केन्द्रमा हाट बजारको रमाइलो माहौल थियो। बिहानैदेखि रोटीको मिठास र विशेष गरी नेवारी समुदायको परिकार योमरीले सबैको ध्यान तानेको थियो। योमरी स्वाद लिन आउनेहरूको लाम नै लागेको दृश्यले हाट बजारको रौनक अझ बढाएको थियो। स्थानीय उत्पादनदेखि स्थानीय स्वादसम्म शुक्ला गण्डकीको आइतबारे हाट बजार अहिले धेरैको रोजाइ बन्दै गएको छ।
आउँदो आइतबार फेरि भेट्नेछौँ, अवश्य आउनुहोला है त। आइतबार बिहान सधैँझैँ शुक्ला गण्डकी नगरपालिकाको कृषि उपज केन्द्रमा हाट बजारको रमाइलो माहौल थियो। बिहानैदेखि किनमेल गर्नेहरूको भिडभाड, ताजा तरकारीहरूको आकर्षण अनि गाउँघरको मिठो स्वादले बजार पुरै चलायमान देखिन्थ्यो। ताजा सागसब्जीसँगै बिहानको चियाको स्वाद, सेलरोटीको मिठास र विशेष गरी नेवारी समुदायको परिकार योमरीले सबैको ध्यान तानेको थियो। योमरी स्वाद लिन आउनेहरूको लाम नै लागेको दृश्यले हाट बजारको रौनक अझ बढाएको थियो। स्थानीय उत्पादनदेखि स्थानीय स्वादसम्म शुक्ला गण्डकीको आइतबारे हाट बजार अहिले धेरैको रोजाइ बन्दै गएको छ। आउँदो आइतबार फेरि भेट्नेछौँ, अवश्य आउनुहोला है त। आइतबार बिहान सधैँझैँ शुक्ला गण्डकी नगरपालिकाको कृषि उपज केन्द्रमा।
डिएसपीले कुटाइ खायो, डिएसपीले कुटाइ खाएको छ। त्यो पनि कहाँ? टिकापुरमा भर्खरै सशस्त्र प्रहरी बलभित्र गुल्मभित्र नै पसेर केही युवाहरूले डिएसपी प्रदीप पौडेलको कुटाइ गरेका छन्, नराम्ररी हातपात लगाएका छन्। तर जे जस्तो भए पनि यसरी हातपात लगाउन नहुने। यी एउटा डिएसपी जस्तो पदमा, गरिमामय पदमा रहेका, आखिर कहाँ जाँदैछ हाम्रो समाज? के हुँदैछ हाम्रो समाजमा साथीहरूलाई भन्नुहोस् त, आखिर किन दर्शक?
पार्वती, जो यी हाम्रो भिडियो हेरिरहेका
होली मलामी जान तिमी नपाउली, फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली। होली मलामी जान तिमी नपाउली, फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली। होली मलामी जान तिमी नपाउली, फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली। होली मलामी जान तिमी नपाउली फोटो।
सर नमस्कार।
नमस्कार।
हजुरलाई के समस्या थियो?
सर, मलाई 4 सालदेखि म प्यारालाइसिसको पेसेन्ट थिएँ।
प्यारालाइसिस हुनुहुन्थ्यो है, 4 वर्ष भएको थियो।
4 वर्ष।
के के कतापट्टि हजुरको प्यारालाइसिस?
Left side.
Left side हातहरू चल्थेन?
चल्थेन।
अनि अहिले कस्तो छ नि?
अहिले चाहिँ निकै राम्रो भएको छ सर, म हात उठाउनुहरू पनि सक्दैछु।
यो हातहरू माथि जान्थेन है 4 दिन पहिला?
जाँदैन थियो सर।
ए ल राम्रो। अनि अरू केही समस्या थियो?
अरू त समस्या थिएन सर।
कति दिन आउनु पर्यो हजुरलाई?
म 3 दिन आएको।
तेस्रो दिन आज, आजबाट छुट्टी भयो?
आजबाट छुट्टी।
घरमा गएर गर्नुपर्छ केही दिन है, हामी सिकाएर पठाउँछौँ। अनि हजुरलाई यो ट्रिटमेन्ट मेथडले काम गर्दो रहेछ भन्ने भरोसा लाग्यो?
हजुर, भरोसा लाग्यो।
धेरै पैसा खर्च भयो महसुस भयो?
भएन सर।
औषधिहरूको प्रयोग भयो त्यहाँ केही?
भएन सर।
सबै चुम्बकबाटै भयो?
सबै चुम्बक।
अरू बिरामीले केही एडभाइस गर्न चाहनुहुन्छ हजुरले?
म घरमा गएर म डुवर्सबाट आएको यहाँ दार्जिलिङ।
हजुर।
र म डुवर्समा गएर पनि म मेरो साथीभाइ आफन्तहरू जसलाई यी बिरामी छ उनीहरूलाई म सजेस्ट गर्छु कि एकपल्ट जानुहोस्, तपाईँहरूको कन्ट्याक्ट गर्नुहोस् तपाईँहरूसित भनेर।
काम गर्दो रहेछ यसले होइन?
हजुर।
ठिक छ ल।
आफै आफ्नो इक्जाम्पल दिएर उनीहरूलाई भन्छु।
जसले यो भिडियोलाई आज लाइक कमेन्ट सेयर गर्नुहुन्छ नि, उहाँहरू सबैको नाम छानी छानी म हजार हजार फलोवर्स दिने भयो। तपाईँलाई विश्वास लाग्दैन भने एकचोटि लाइक कमेन्ट सेयर गरेर हेर्नुहोस्,